नमस्कार सबैजनालाई, यहाँहरू सम्पूर्णलाई पीबीसी एकाडेमीमा स्वागत छ। आज मैले अर्को एउटा इन्ट्रेस्टिङ भिडियो ल्याएको छु। आशा छ यहाँहरू सम्पूर्णले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। यो भिडियोमा मैले आज ल्याउन खोजेको कुरा चाहिँ विशेष गरिकन हामीले दैनिक जीवनमा कति धेरै कुराहरू इङ्ग्लिसमा लेखेका कुराहरूलाई नेपालीमा ट्रान्सलेट गर्न मन लागेको हुन्छ अथवा नेपालीमा अनुवाद गर्न मन लागेको हुन्छ र नेपालीमा लेखेका कुराहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट अथवा अनुवाद गर्न मन लागेको हुन्छ। तर हामीमा यो समस्या भइरहेको हुन्छ कि हामीले टाइप गरेर त्यो इङ्ग्लिसमा लेखेको कुरालाई टाइप गरिरहन्छौँ अनि गर्दा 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 त हामीलाई थाक्छ, हामी त्यो धेरै समय पनि लाग्छ। जस्तै एउटा किताबलाई नेपालीबाट इङ्ग्लिसमा लेख्नु मन लाग्यो भने हामीले ट्रान्सलेट गर्नु पर्यो, शब्दकोशमा त्यसको मिनिङहरू हेर्नु पर्यो र त्यसलाई कतिपय अवस्थामा वाक्य अनुसार मिल्दैन पनि र समय पनि लाग्छ। अनि यसरी नेपालीलाई पनि इङ्ग्लिसमा त्यसरी गर्दाखेरि त्यो पनि समय लाग्छ, इङ्ग्लिसलाई नेपालीमा र अरू भाषाहरूमा पनि हामीलाई गाह्रो हुन्छ। तर मैले आज यो भिडियोमा यस्तो इन्ट्रेस्टिङ एउटा सफ्टवेयर अथवा एप्लिकेसन ल्याएको छु, जुन एप्लिकेसनबाट हामीले हाम्रै मोबाइलमा भएको एप्लिकेसनबाट हामीले इङ्ग्लिसमा लेखेका सम्पूर्ण सबै शब्दहरूलाई नेपालीमा कन्भर्ट गर्न सक्छौँ अनि नेपालीमा लेखेका सम्पूर्ण शब्दहरूलाई, सेन्टेन्सलाई सबैलाई चाहिँ हामी इङ्ग्लिसमा कन्भर्ट गर्न सक्छौँ। कसरी सम्भव छ? तर सम्भव छ। तर म तपाईँलाई यो कुरा देखाउँदैछु आज। यसको लागि सुरु गरौँ। सबैभन्दा अगाडि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँनिर एउटा कुरा सर्च गर्नुपर्ने हुन्छ, Google Lens। मैले गुगल लेन्स सर्च गरिसकेको छु। अब यहाँ सर्च बटनमा थिच्नुहोस् र सर्च गरिसकेपछि यहाँ देखाउँछ गुगल लेन्स। यदि तपाईँहरूकोमा यो गुगल लेन्स इन्स्टल भएको छैन भने इन्स्टलमा थिचेर इन्स्टल गर्न सक्नुहुन्छ। तर मेरो इन्स्टल भइसकेको छ, यस कारण त ओपनमा थिचेर ओपन गर्नु पर्यो। तर अर्को कुरा साथसाथै, तर प्राय अहिले एन्ड्रोइड मोबाइलमा यो गुगल लेन्स त्यहीँ हुन्छ, त्यसैले तपाईँले इन्स्टल गर्नु गरिरहनु पर्दैन। अब ओपन गरौँ। ओपन गर्दा यहाँ देख्न सक्नुहुन्छ तल धेरै कुराहरू छन्। यहाँ यो सुरुमा ट्रान्सलेट छ, त्यसपछि text, search, homework, shopping, places, dining. यी कुराहरू सबैमा आज भन्दिनँ किन यसले धेरै समय लाग्छ। तर यसमा दुई तिनवटा कुराहरू जुन एकदमै इम्पोर्टेन्ट छन् र हाम्रो दैनिक जीवनमा प्रयोग हुन्छ, यो कुराहरूलाई म भन्न गइरहेको छु। सर्वप्रथम म अगाडिको ट्रान्सलेटमा गएँ। यहाँ देख्न सक्नुहुन्छ यो नेपालीमा लेखेको किताब हो, पशु सम्बन्धी लेखेको छ, एनिमल सम्बन्धी हो यो किताब, नेपालीमा लेखेको छ। अब यो नेपालीमा लेखेका यो सुरुको यो पानालाई म इङ्ग्लिसमा ट्रान्सलेट गर्न गइरहेको छु एकैचोटि सबै। जस्तै म देखाउँछु, यो पहिला टेक्स्टमा छ, अब ट्रान्सलेटमा जाउँ। ट्रान्सलेटमा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ अटो टु नेपाली, यहाँ माथि क्लिक गर्नुपर्ने हुन्छ। यदि यो अलरेडी पहिला नै इङ्ग्लिसमा छ भने परेन, नत्र यहाँ माथि हेर्नु त नेपाली टु नेपाली छ। अब म यहाँ क्लिक गरेँ, क्लिक गरेपछि यहाँ अटो डिटेक्ट, जहिले पनि अटोमै राख्नुहोस् है, यो अटोमै हुनुपर्छ, यहाँ अगाडिको अटोमा भने एकदमै राम्रो, अटो ल्याङ्ग्वेज। अनि यहाँनिर चाहिँ नेपालीको ठाउँमा अब मलाई नेपालीबाट केमा लानु पऱ्यो, इङ्ग्लिसमा। यसै यहाँ इङ्ग्लिसमा गर्नु पऱ्यो, होइन इङ्ग्लिस छैन भने तल यहाँ अरू पनि छ अप्सनहरू हेर्नुहोस्, अल ल्याङ्ग्वेजेसको मुनि इङ्ग्लिस भनेर खोज्नुहोस्। यसपछि यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस यहाँ छ, इङ्ग्लिसमा क्लिक गर्ने। तर यहाँ माथि मेरो अलरेडी इङ्ग्लिस छ, यसमा इङ्ग्लिसमा क्लिक गर्ने अनि अप्लाई गर्नु पऱ्यो। र हेरौँ है त, यहाँ देख्नुभयो यहाँ सबै नेपालीमा लेखेका शब्दहरूलाई यसले इङ्ग्लिसमा कन्भर्ट गरिसकेको छ। अनि यसलाई फोटोमा लिनु मन लाग्यो भने अझै यो यतापट्टिको साइडको यो दुईवटा आएको छैन जस्तो लाग्यो मलाई, यो सिधा गरौँ, यसरी एकछिन कुरौँ, यसरी मिलाउनु पर्ने हुन्छ। ल देख्नुहुन्छ, अब मेरो सबै भइसक्यो, सब भइसक्यो। अब मैले यसरी क्लिक गरौँ, यो बिचमा मेरो क्लिक भइसक्यो र यहाँ भएको सबै नेपालीमा भएका सबै इङ्ग्लिसमा कन्भर्ट भइसक्यो। अब यो इङ्ग्लिसमा भएको कन्भर्टको लागि यहाँ धेरै अप्सनहरू छ, माथि स्वाइप गर्नुहोस्, स्वाइप गर्दै आउँछ एउटा कपी अल, कपी गर्न सक्छौँ हामीले, सबैलाई कपी गर्नु लागि कपी गर्ने, अलमा थिचौँ होइन, र अर्को हामीले लगेर कुनै एउटा ठाउँमा लगेर पेस्ट गर्न सक्छौँ। जस्तै म्यासेजमा कसैले पठाउनु लागि म्यासेजमा पठाउने, यसरी गर्न सक्छौँ। अथवा लाइन टु लाइन, थोरै लाइन मात्रै गर्नु यसरी मैले ल्यान्डस्केपमा गरेँ र यति लाइनलाई मात्रै कन्भर्ट गर्नु मलाई इङ्ग्लिसमा भने देख्न सक्नुहुन्छ यति कन्भर्ट भइसकेको छ। अब यो क्लिक गऱ्यो भने यो कन्भर्ट भइसक्यो है। यसरी कन्भर्ट गर्न सक्छौँ हामीले। अर्को एउटा छ टेक्स्ट। अब यो म यसको जस्तै त्योभन्दा अगाडि अब इङ्ग्लिसमा भएकोलाई म गर्दैछु। यो इङ्ग्लिसमा छ, त यो इङ्ग्लिसमा छ, देख्न सक्नुहुन्छ इङ्ग्लिसमा छ। यो इङ्ग्लिसलाई अब मैले ट्रान्सलेट नेपालीमा गर्न मन लाग्यो भने एकैचोटि यहाँ इङ्ग्लिसमा क्लिक गरौँ, अटोबाट यहाँ इङ्ग्लिसको ठाउँमा अब नेपालीमा क्लिक गरौँ र अप्लाई गरिदिउँ। कुरौँ। ल हेर्नुहुन्छ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस नेपालीमा कन्भर्ट भइसकेको छ। अब यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि मेरो अब यो सबै नेपालीमा आइसक्यो। यसरी अनि कपी गरेर कुनै ठाउँमा लगेर पेस्ट गर्न सक्छौँ, नेपालीमा कन्भर्ट भयो। अर्को देखाउँछु म यो टेक्स्ट। टेक्स्टको काम के हो भने यसमा भएका टेक्स्टहरूलाई कपी गर्नु मन लाग्यो भने कपी गर्न सक्छौँ। जस्तै यो सबैलाई भयो। अब यो त हामीले लेख्नु मन लाग्यो टाइप गर्नुपर्ने हुन्छ, सबै टाइप गर्न हामीलाई के छ सम्भव छैन, तर एकैचोटि हामी टाइप गर्न सक्छौँ यसलाई। यो सजिलो तरिका हेर्नुहोस्, यो टेक्स्टमा जानुहोस्, टेक्स्टमा गएपछि यहाँ बिचमा अब सबै सेतो भइसक्यो, यहाँ क्लिक गरौँ र देख्न सक्नुहुन्छ यो सबै सेलेक्ट भइसक्यो। अब मलाई सेलेक्ट गर्नुलाई माथि क्लिक गर्नुहोस् अथवा यसरी कति गर्नु मलाई यति यति छ भने यति मात्रै गर्नुहोस्, यो पुरै चाहियो भने पुरै गर्नुहोस्, अथवा सबै चाहियो भने अब यो सबै गर्नु मलाई सबै यसरी सर्लक्कै माथि अलिकति गर्ने अनि यसरी गरेर गर्न सक्छौँ। अब यो सबैलाई के गर्नु मन लाग्यो होइन, कपी गर्नु मन लाग्यो कपी गर्नुहोस्, सुन्नु मन लाग्यो भने सुन्नु पनि सक्छौँ, ट्रान्सलेट पनि गर्न सक्छौँ। जस्तै सुन्नु मन लाग्यो, जस्तै मलाई यति सुन्नु मन लाग्यो, म यसमा सुनौँ है त, ल म तपाईँलाई सुनेर देखाउँछु। लिसनमा क्लिक गरेँ,
13औं योजनाको आधारपत्रमा उल्लेखित कृषि तथा पशु सेवा क्षेत्रका नीतिहरू।
देख्न सक्नुहुन्छ यहाँ भइसक्यो। अब ट्रान्सलेट गर्नु मन लाग्यो भने यहाँ ट्रान्सलेटमा जाउँ। अब कुनमा ट्रान्सलेट गर्ने यहाँ अप्सन आउँछ। इङ्ग्लिसमा गऱ्यो भने इङ्ग्लिसमा भइसक्यो, तल देख्न सक्नुहुन्छ इङ्ग्लिसमा भइसकेको छ। माथि नेपालीमा 13औं योजनाको आधारपत्रमा उल्लेखित कृषि तथा पशु सेवा क्षेत्रका नीतिहरू भनेको छ, तल इङ्ग्लिसमा भइसकेको छ। Policies in the field of agriculture and animal husbandry mentioned in the charter of the 13 plan, यो ट्रान्सलेट भइसकेको छ हैन। यसरी हामी ट्रान्सलेट पनि गर्न सक्छौँ अथवा यसलाई कपी गर्न सक्छौँ, सर्च पनि गर्न मिल्छ। यो तपाईँहरूले हेर्नुभयो भने एकदम इन्ट्रेस्टिङ छ। यो भयो दोस्रो कुरा। जस्तै मैले यसलाई पनि गरेँ इङ्ग्लिसलाई, म फेरि इङ्ग्लिसलाई गरेर देखाउँछु। इङ्ग्लिसलाई टेक्स्टलाई मैले ओके गरेँ। अब यो कति मलाई गर्नु मलाई सेलेक्ट अल गर्नु लागि सेलेक्ट अल गर्नुहोस्, सबै सेलेक्ट हुन्छ एकैचोटि। होइन मलाई यति मात्रै चाहियो, कति चाहियो यहाँ क्लिक गर्नुहोस् एकचोटि, क्लिक चाहिँ अप्सन आउँछ। अनि मलाई यति चाहियो भने यति मात्रै गर्नु मन लाग्यो भने यति गर्यो। त्यसपछि कपी गर्ने हो कि लिसन। अब जस्तै यो इङ्ग्लिसमा मलाई यति माथिको सुन्नु मन लाग्यो, मैले लिसन गरेँ,
Introduction and definition of social institutions.
तपाईँ देख्न सक्नुहुन्छ पढेर पनि सुनाइसक्यो होइन। यो सबै मलाई पढेर सुन्नु मन लाग्यो भने यसले सबै पढेर पनि सुनाउँछ।
Introduction and definition of social institutions. Human evolution has a long history. Ancient human has unorganized sing. Primitive hunter and gatherer society was nomadic, it was dependent on nature.
हुन्छ, मैले यो पज गरेँ। यसरी हामी सुन्न पनि सक्छौँ, कपी पनि गर्न सक्छौँ र पेस्ट कपी गरेर अरू ठाउँमा लगेर पेस्ट पनि गर्न सक्छौँ। अरू पनि थुप्रैहरू छन्, यहाँ सर्च पनि छ, तपाईँले यो सबैलाई हेर्न सक्नुहुन्छ। सर्चको विषयमा हेर्ने हो भने मैले यो पनि देखाइहालेँ, सर्च पनि एकदम इन्ट्रेस्टिङ छ। जस्तै कुनै पनि कुरालाई खोज्नु मन लाग्यो, जस्तै मानौँ मैले यो मोबाइलको बारेमा खोज्नु मन लाग्यो भने यो मोबाइललाई मैले यसरी गरेँ र यसलाई मैले क्लिक गरौँ र देख्न सक्नुहुन्छ मेरो यो मोबाइलको देखाइसकेको छ है। तल देख्नु नोकिया 2 अनि अरू सम्बन्धी यसकै सम्बन्धी नोकिया 6 पनि देखाइसकेको छ, देख्नुभयो है। अब अर्को जाउँ हामी, जस्तै मैले अर्को राखेँ, जस्तै मानौँ मैले एउटा घडी ल्याएको छु, यो घडीको बारेमा हेरौँ। जस्तै यो घडीलाई यसरी राखौँ र अब मैले सर्चमा थिचेँ, देख्न सक्नुहुन्छ यो घडीको बारेमा पनि देखाइसकेँ यहाँ है। यो घडीको बारेमा पनि सिको हो यो होइन, क्यासियोको देखेर छ।
सायद अक्षर अलिकति भयो होला। यो सम्बन्धी घडीहरू देखाएको छ। फेरि मैले गरौँ एकचोटि। ल देख्न सक्नुहुन्छ। अब चाहिँ ठ्याक्कै यही घडी सिकोको घडी देखाइसकेको छ। यो सिकोको बारेमा डिटेल यहाँ देखाएको छ। यो सिको माथिको घडी मेरो यो फोटो तल हेर्नु सेम छ, देखाइसक्यो होइन। यसरी चाहिँ हामीले सर्च गरेर कुनै पनि कुराहरू हामीले हेर्न मन लाग्यो भने सर्चमा पनि गर्न सक्छौँ। यसको विशेषताहरू अब यहाँ क्लिक गरेर यहाँभित्र यसरी नेटबाट गर्न सक्छौँ सर्च गर्न। यसको बारेमा घडीको टाइप्स के हो, कति पर्छ, कति डलर पर्छ होइन, घडीको बारेमा यहाँ डिटेल देखाइसकेको छ। मेरो जुन घडी थियो त्यो घडी फोटो खिचिसकेको छ यसले। यसरी हेर्न सक्छौँ कुनै पनि चिजहरूको। हुन्छ, मैले आज यहाँहरूको बिचमा यति नै देखाएँ र अरू विशेषताहरू तपाईँले त्यहाँ गएर आफैले पनि हेर्न सक्नुहुन्छ। सबै मैले बनाएँ भने यो समय लाग्छ र यहाँहरूलाई बोर लाग्न सक्छ। हुन्छ, यहाँहरू सबैलाई यो भिडियो अनुसार हेर्नुको लागि धेरै धेरै धन्यवाद। नमस्कार।